अरेली काँडैले च्वास्स च्वास्स भन्ने गीतमा पाठकले महेश बस्नेतसँग सामिप्यता सहितको टिकटक सार्वजनिक गरेपछि यो विवाद बाहिर आएको हो। ओली होटल मेरिएट पुगेका थिए, तर त्यहाँ पाठक पनि देखिन्। पाठकलाई देखेपछि ओली अक्क न बक्क परे। न उनी आयोजक थिइन् न त निम्तालु नै। उनको उद्देश्य भनेको ओलीलाई भेट्नु थियो र बस्नेतले गरेको अन्यायबारे सुनाउनु थियो। नेकपा एमालेका नेता महेश बस्नेत र शोभा पाठकको सम्बन्धलाई लिएर अहिले विभिन्न टीका टिप्पणी भइरहेको छ। यी दुईको सम्बन्धले नेकपा एमालेमा ठुलै खैलाबैला नै ल्याइदियो। धादिङ ज्वालामुखी साथकी जानुका पाठक उर्फ शोभाले पूर्व मन्त्री समेत रहेका महेश बस्नेतले आफूलाई जबरजस्ती गरेको आरोप लगाएकी छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीका नजिकका पात्र महेशमाथि उनले जघन्य अपराधको आरोप लगाएकी शोभा अहिले आफूमाथि सत्ताले अन्याय गरिरहेको बताउँदै आएकी छन्। बस्नेत विरुद्ध भ्रूण हत्या, बलात्कार र डाका चोरी मुद्दामा प्रतिवादी बनाएर जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी समेत परेको छ। तर बस्नेत विरुद्ध कसले जाहेरी दियो भन्ने अहिलेसम्म खुलेको छैन। तर शोभाका अभिव्यक्तिले भने शोभाले नै बस्नेत विरुद्ध जाहेरी दिएको पुष्टि हुन्छ। उनले सत्ताको आडमा बस्नेतलाई केपी शर्मा ओली जोगाउन नै लागेको आरोप लगाउँदैछिन्। उनले बस्नेतले आफूमाथि गरेका दुर्व्यवहारको प्रमाण हुँदाहुँदै पनि प्रहरीले अनुसन्धान नगरेको भन्दै सामाजिक सञ्जालमा सहयोगको याचना गरिरहेकी छन्। उनले अब अन्याय नसहने बताउँदै इन्टरनेसनल वुमन फोरममा जाने समेत बताइन्। न्याय नपाउँदासम्म लडिरहने उनको भनाइ छ। सामाजिक सञ्जालमा दिनहुँ जस्तो उनले यस्ता अभिव्यक्ति दिइरहेकी हुन्छन्। यस्तै उनले सिङ्गो एमाले र केपी शर्मा ओलीमाथि प्रश्न बारम्बार गरिरहन्छन्। बाहिर महिलाका विषयमा ठूला ठूला भाषण गर्ने तर आफ्नै अगाडि अन्याय हुँदा समेत केही नगर्ने भन्दै ओलीमाथि उनले प्रश्न उठाइरहेकी छन्। उनले पद र पैसा आफूसँग नभएकाले न्याय नपाएको सामाजिक सञ्जालमा बताउँछिन्। त्यसो त एमाले अध्यक्ष ओलीलाई बालुवाटारमै पुगेर आफ्नो पीडा उनी सुनाउन चाहन्छन्, तर अहिलेसम्म उनले भेट गर्ने अवसर भने पाएकी छैनन्। ओलीलाई भेट्न नपाएपछि ओली पुग्ने प्राय सार्वजनिक कार्यक्रमहरूको सूची उनले बनाउँछिन् अनि सामाजिक सञ्जालमा आएर म त्यतातिर जाँदैछु भनेर पोस्ट गर्छिन्। कतिपय कार्यक्रमहरूमा उनले ओलीलाई टाढैबाट देख्न पाउँछिन्, तर कतिपय कार्यक्रममा उनले सोचे जस्तो ओली उपस्थित नै हुँदैनन्। गत माघ 4 गते स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानको 25औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्न प्रधानमन्त्री ओली होटल मेरिएट पुगेका थिए, तर त्यहाँ पाठक पनि देखिन्। पाठकलाई देखेपछि ओली अक्क न बक्क परे। न उनी आयोजक थिइन् न त निम्तालु नै। उनको उद्देश्य भनेको ओलीलाई भेट्नु थियो र बस्नेतले गरेको अन्यायबारे सुनाउनु थियो, तर उनको योजना त्यहाँ सफल हुन सकेन। पाठकलाई एकाध घण्टा आधा दर्जन प्रहरीले छोड्दै छोडेनन्। ओलीकै इसारामा प्रहरीले पाठकमाथि निगरानी बढायो। महेश र शोभाबीचको लफडाबारे प्रधानमन्त्री ओली पनि जानकार नै छन्। कतिपटक त ओलीकै समन्वयमा कुरा पनि भएको सार्वजनिक भइरहेको थियो। ओलीले शोभा एक्लैलाई बोलाएर पनि साबिती बयान लिएका थिए, तर आफूले ओलीकै कारण न्याय नपाएको भन्दै प्रधानमन्त्रीप्रति शोभा झनै आक्रामक छन्। यो सबै बुझेका ओलीले कार्यक्रममा शोभा देखेपछि प्रहरीले उनलाई चुइक्क गर्न नदिने गरी सुरक्षा दस्ता बढाएको हो। शोभा जसरी पनि प्रधानमन्त्रीसँग भेट्न कोसिस गरिरहेकी छन्। प्रधानमन्त्री सहभागी कार्यक्रमबारे पहिल्यै जानकारी लिने र सामाजिक सञ्जालमा उनले सोही कार्यक्रममा आफू पुग्ने जानकारी दिन्छन्। यता प्रहरीले पनि प्रधानमन्त्रीको निर्देशनमा बस्नेतलाई बचाउ गरेको उनको आरोप छ। टेकु प्रहरीको साथ नपाएको भन्दै उनले गुनासो गरिरहन्छन्। यो घटना बाहिरिएसँगै बस्नेतका विरोधीहरूलाई खुराक मिलेको छ। त्यसो त केपी शर्मा ओली निकटका बस्नेतमाथि गम्भीर आरोप लागेपछि ओलीलाई समेत अहिले अप्ठ्यारो परेको छ। अरेली काँडैले च्वास्स च्वास्स भन्ने गीतमा पाठकले महेश बस्नेतसँग सामिप्यता सहितको टिकटक सार्वजनिक गरेपछि यो विवाद बाहिर आएको हो। कुनै होटल वा अपार्टमेन्ट जस्तो कोठाको बेडमा श्रीमान श्रीमती जस्तो देखिने गरी बनाएको टिकटक सामाजिक सञ्जालमा अहिले पनि छ्याप छ्याप्ती छ। यो बेला महेशले आफू विरुद्ध प्रविधिको प्रयोग गरेर षड्यन्त्र गरेको बताउँदै आएका थिए। एमाले पोलिट ब्युरो सदस्य समेत रहेका र मन्त्री समेत भइसकेका बस्नेतसँग जोडिएको हुनाले पनि सामाजिक सञ्जालमा यति विघ्न चासो देखिएको हो। भित्रभित्रै भएको भए कसैले यो विषय वास्ता नै गर्दैन थिए होलान्। शोभाले सामाजिक सञ्जालमा फोटोहरू पनि हालिरहन्थिन्। यत्तिकै रोकिएको भए पनि यो विषय त्यत्तिकै सेलाउने थियो। तर एकाएक उनले मेनस्ट्रिम मिडियामै पुगेर महेशसँग नजिक रहेको बताएपछि अहिले धेरैको चासो बढेको हो। शोभाले अहिले आफूमाथि फ्ल्याटमै आएर केही युवकले कुटपिट गरी मोबाइल समेत खोसेर लगेको आरोप लगाएकी छन्। आफूमाथि आक्रमण भएको समेत उनको दावी छ। उनीमाथि फ्ल्याटमै पुगेर कसले आक्रमण गर्यो, किन गर्यो, यसबारे प्रहरीले खोजी गरिरहेको छ। महेश बस्नेत विवाहित हुन्। धादिङ ज्वालामुखी सातकी जानुका पाठक उर्फ शोभा पनि विवाहित नै हुन्। उनको विवाह भएको प्रमाण केही मिडियाहरूले समेत सार्वजनिक गरेका थिए। शोभाले 2070 भदौ 11 गते शिवराम भण्डारीसँग पहिलो विवाह गरेकी थिइन्। विवाह गरेको 2 वर्षपछि 2072 असार 10 गते खरी गाउँपालिका धादिङबाट विवाह दर्ताको पनि प्रमाणपत्र लिएकी थिइन्। शोभाको फेरि 2080 सालको वैशाख 14 गते आफूभन्दा कान्छा कालीकोटका 26 वर्षका कपिल बहादुर शाहीसँग विवाह गरेकी थिइन्। तर गत पुस 29 गते उनी डिभोर्स गरेर अलग भएकी छन्। तर यो बीचमा उनले छतकुली थरका मानिससँग विवाह गरेको उनी निकटका कतिपयको दावी छ। ती व्यक्तिको भने मृत्यु भएको थियो। पतिको मृत्युपछि टुहुरो छोरा छाडेर सुदूरपश्चिमका सिंह थरका मानिससँग जोडिएको खबर केही सञ्चार माध्यमहरूले लेखेका थिए। सिंह थरका ती मानिस भने आफ्नै श्रीमतीसँग खुसी जीवन बिताइरहेका छन्। उनी सिंहले शोभाले विभिन्न ठाउँ घुमेको फोटो देखाएर ब्ल्याकमेल गरी ठुलै रकम लिएको आरोप लगाएका थिए। तर शोभाले भने सिंहलाई आफूले दाजु मानेको बताउँदै आएकी छन्। उनले दाजु रहेको भन्दै तिहारमा टीका लगाएको दावी पनि गरिन्। अहिले महेश बस्नेतसँगको विवाद बाहिर आएपछि शोभाका विगतहरू पनि बाहिर ल्याउन प्रयासरत छन्। केही सञ्चार माध्यमहरूले फुटबलको कतार वर्ल्ड कप, श्रीलङ्काको क्रिकेट म्याचमा जाँदादेखि दिल्लीमा उपचार गर्दासम्म महेशकै साथमा शोभा रहेको पनि उल्लेख गरेका छन्। अस्पतालमा पत्नीको दर्जा दिएर कागजातमा सही छाप गरेको र व्हाट्सएपमा ए बुढी सहितका अनेकन सम्बोधन गरिएको प्रमाण पनि ल्याएका थिए। हेरौँ बाहिर ल्याइएका ती प्रमाण कतिको सत्य छन्। आखिर वास्तविकता एक दिन पक्कै खुल्नेछ। त्यसका लागि हामीले पनि केही समय पर्खनु नै पर्ला।